सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि।
सुदन गुरुङ यति एक्टिभ छन्, हामीले त्यो मन पनि परेको छ। राइट टु रिकल, रिकल गर्ने अधिकार देऊ हामीलाई भनेका थियौँ। अब गृह मन्त्रालयले तत्काल ती सुदन गुरुङ एक्टिभ छन्, सुदनले कमिसनबाट पठाउनु होइन, त्यहीँ बसिकन ठ्याक्क कारकोर केरकार गरेर 2 घन्टामा हामीले जवाब देऊ। एक्टिभिटी अहिले देखाऊ कि यो समस्याको टाइम छ, महानगर पनि बोलाऊ, उनलाई पनि बोलाऊ, अन the spot 2 घन्टाभित्रमा चाहिँ हामीले नतिजा देऊ, चाहिँ कसो दोष हो, कसले दण्ड देऊ देखाउन हामीलाई। सुदन गुरुङ त्यो देखाऊ, अहिलेसम्म तिमीले गरेको कुरा हामीले जो तारिफ गरिरहेका छौँ त्यो कुरा सक्कली रहेछ कि नक्कली रहेछ भन्ने कुरा यसबाट हामीलाई प्रुभ हुन्छ। तिमी गरेर देखाऊ त मलाई। अब उसले आत्मदाह नै गर्यो, सरकार कता गइरहेछ? सुकुम्बासीहरू एकातिर छ, युवाहरूको हेरौँ यो अवस्था छ, यस्तै युवाको लागि भनेर तिमीहरू लड्ने, तिमीहरू पदमा पुग्ने, अब यी ज्यान गुमाउनु पर्ने। माओवादीमा त्यही भएको थियो। कतिसम्म चाहिँ जनताले सहने भन्नुहोस् त मलाई। त्यो यत्रो आन्दोलन के खाने गरेको त? कसको फाइदाको लागि गरेको? तिम्रो आफ्नो फाइदाको लागि त रहेछ, अरू के हुन्थ्यो? पहिले डन्डा चलाउने अनि सोधपुछ गर्ने, इज्जत गर्नुपर्छ हामीले तिनीहरूलाई। यसरी यसो मार्ने हो, इज्जत गर्न सक्दैन सरकार। कसको लागि आएको सरकार यो? कसको लागि आएको सरकार? मैले बुझिनँ। यो जेन्जीभित्र पर्छ यो केटो।
हो
जेन्जीको आन्दोलनबाट चाहिँ बालेन शाह आज प्रधानमन्त्री भएका छन्। जेन्जीको आन्दोलनको मार्फतै अहिलेको सरकार बनेको छ। व्हिल लक किन लगाइदिया? उसको त पेसा त्यही थियो बाबा, प्रहरी मेरो साथी, जनताको साथी भन्थे। यो साथीपन त देखिएन भाइ यहाँ। पुरा सरकारको रवैया अहिले जुन दिशामा गएको छ, सरकारको कतै कुनै पनि सेक्टरलाई संवेदनशीलता देखाएन। मैले मेरो ड्राइभिङ लाइसेन्स आज 2.5 वर्षभन्दा बढी भइसक्यो, नाम छ, लटै आएको छैन तपाईँको, त्यो कागज दिएको छ, कागजमा हिँडेको छु। एउटा मुलुकले 22 वर्षमा त कहाँबाट कहाँ आफ्नो मुलुकलाई जेन्युन नेता हो भने त कहाँ कहाँ पुऱ्याउँथ्यो। आज पहिले 3 टाउके राक्षसहरूले डुबाउनुसँग डुबाए, मान्छेले आत्महत्या गर्नेतिर र बिचल्ली व्यक्तिहरूको बिचल्ली गर्नेतिर जानु सट्टा त मान्छेलाई खुसी पार्नेतिर गए भए हुन्थ्यो नि। कुन दिशामा गएको छ हामीहरू? त्यही बालेन शाहले गिरिबन्धुको इस्यु लिकन त्यही ओलीले चाहिँ 10,000 करोड कहाँ गयो प्रधानमन्त्री भनेर त्यही बालेन शाहले लेखेको थियो।
हो
आज त्यही बालेन शाहले त्यो फाइल किन खोल्दैन त? गिरिबन्धुको उसमा त 10,000 करोड प्रधानमन्त्रीज्यू त्यसको हिसाब किताब दिनुहोस् भनेर बालेनले स्ट्याटस गरेको छ।
हो
त्यो चाहिँ उनले बिर्से। अनि यो माथिल्लो तहमा यस्तो भएपछि तल्लोको मान्छेले चाहिँ नि तपाईँ के मान्छन्? मान्दैन नि। बालेन शाहको श्रीमतीलाई ट्राफिकले समात्यो, समात्यो भने रोक्यो, कागजमा देखाउनुहोस् भन्यो, त्यतिमा सिंहदरबार जलाउँछु भनेर बालेन शाहको स्ट्याटस आयो।
हो।
कागज माग्दाखेरि त्यो स्ट्याटस मेयरको आउँछ र त्यो मेयर आज प्रधानमन्त्री हुन्छ भनेदेखि अनि तल्लो अन्य व्यक्तिहरूले किन भन्दैन? हामीले किन मान्ने? हामी नियम कानुन किन? हामी त जे पनि हामी गरे हुँदो रहेछ। तिमीले कोही चेन्ज गर्न चाहन्छौ भने you must be the first one to make the change yourself. Be the change, शब्दै यही हो, be the change that you want to change in the world. त आज बालेन शाहले 10,000 करोडको चाहिँ हिसाब किताब मागेको आज किन बोल्दैन? प्रचण्ड खुल्दैन, ओली खुल्दैन, देउवा खुल्दैन। भुटानी प्रकरणमा अब आर्जुलाई चाहिँ नि या के प्रकरणमा उसले चाहिँ पुर्जी काटेको छ, थाहा छ कि उसले ल्याउनु सक्दैन, त्यो पुर्जी काटिदियो, के गाह्रो छ र? यो सरकार जुन हाई हाई भनेर आएको थियो उसको बाई बाईको अवस्था सुरु चाहिँ हुन्छ र मलाई लाग्छ कि त्यो बाई बाईको अवस्था चाहिँ नि सुरुवात चाहिँ भइसकेको छ। तिमीले युवाहरूको टाउकोमा टेकेर त आयौ, त युवाहरूको लागि तिमीले व्यवस्था गर्यौ, उनीमाथि कुनै राम्रो काम गरेनौ, अहिले उनीहरूले आत्मदाह नै गर्न थाल्न पर्यो। त्यो बिचरा जो मऱ्यो आत्मदाह गर्यो उसको दोष त होइन, दोष कसको त? सरकारकै हो। यसले मात्रै नहोला, यस्तै घटना हुँदै गयो भनेदेखि सरकारले चाहिँ विचार गर्न पर्यो, बी केयरफुल। अब तिम्रो पनि कतै उल्टी गन्ती त सुरुवात छैन भन्ने कुरा आउँछ यहाँ।
डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब, यो देशमा युवाहरूले दिनदाडै आत्मदाह गर्नुपर्ने अवस्था बन्यो। केही वर्ष अगाडि प्रेम आचार्यले बानेश्वरको बीच सडकमै गएर बारम्बार राज्यलाई आफ्नो कुरा भन्दा पनि केही सिप नलागेपछि उनले आफ्नो शरीरमा पेट्रोल छर्केर आफ्नै ज्यानलाई त्याग गरे। हिजो त्रिपुरेश्वरमा राजधानी विभागमा अब बाइक बाहिर राखेका रहेछन्, नगर प्रहरीले भुइँलक लगाइदियो। बाहिर आउँदाखेरिमा नगर प्रहरीसँग वाद विवाद भयो, 10,000 जरिमाना लाग्छ भनेछन्। त्यसपछि उनले आफ्नै बाइकको पेट्रोल झिकेर आफ्नै शरीरमा छर्केर उनले आगो लगाए। डाक्टर साहब, उनको अहिले 11:20 आज निधन भयो। र अहिले त्रिभुवन शिक्षण अस्पतालमा विद्यार्थीका त्यो युवाका चाहिँ आफन्तहरू परिवारहरूले आन्दोलन गरिराखेको अवस्था छ, बाहिर सुरक्षा तैनात पनि गरिराखेका छ। यो युवाको ज्यान जो गएको छ, यो प्रतिनिधिमूलक घटनाले के भन्छ डाक्टर साहब? राज्यको चाहिँ अवस्थालाई कसरी देखाउँछ, युवाको अवस्थालाई कसरी देखाउँछ?
एकदम दुःखदायी, एकदम दुःखदायी। भने यो सरकारले त गरिबको पनि मर्म बुझ्दो रहेछ, युवाहरूको पनि मर्म बुझ्दो रहेछ। उही ऱ्यापिङले चाहिँ सञ्जालबाट जति चल्यो चल्यो सबैले हाई हाई गरेका छन्। यथार्थ यो छ, यो युवा त्यो पनि एकदम त्यो पनि बिचरो नेपाली भन्ने रहेछ, कुनै नेपाली भन्ने।
मुगु जिल्लाको डाक्टर साहब। हो हो, म गणेश नेपाली।
अब यिनीहरू भन्दा यिनीहरू पिछडिएका व्यक्ति हो, यिनीहरू चाहिँ पिछडिएका व्यक्ति हुन्।
हो
त्यो व्यक्तिले राजधानी विभागको सामनेमा उसले मोटरसाइकल राखेको भए त्यो प्रहरीले यति मात्रै भन्नु सक्थ्यो कि तपाईँले यो गर्नुभएको छ, तपाईँ चाहिँ अब नगर्नुहोस् है भन।
हो हो, काठमाडौँ नगर प्रहरी डाक्टर साहब।
पहिले त उनले चाहिँ चेतावनी दिनु पर्थ्यो र भने एउटा कमसेकम केही त सोझै 10,000 काटेपछि उसले कहाँबाट ल्याउनु 10,000, अनि ऊ जेल जानु पऱ्यो, उसले अब आत्मदाह गर्यो। मैले सरकारको पोलिसी हेर्नुहोस् न, पोलिसी गलत भयो, पोलिसी बुझ्न दिएन, यिनले बुझ्नै सकेन कि गरिब मान्छेको मर्म। अब उसले आत्मदाह नै गर्यो, मतलब कति भनाभन मऱ्यो रे पनि कतिसम्म त्यहाँ भनाभन भएछ बुझियो, कतिसम्म धम्की आएछ यसलाई।
ज्यान नै गयो डाक्टर साहब आज।
भने यो त अनर्थ कुरा हो नि त। यो त माने यो सरकार कता गइरहेछ? सुकुम्बासीहरू एकातिर छ, युवाहरूको हेरौँ यो अवस्था छ, भने कहाँ कतातिर लगाउँछ? त्यो भन्दाखेरि जेनजीको आन्दोलनमा आएको सरकार भन्छ।
हो, युवाहरूकै आन्दोलनबाट आएको सरकार, फेरि यो पनि युवा 25 वर्षको हो।
अब यो युवा होइन, जेनजीकै हो यो भनेदेखि यिनको टाउकोमा टेकेर ध्यान, यो त माओवादी युद्धमा प्रचण्ड माथि गएको जस्तै भयो त। यस्तै युवाको लागि भनेर तिमीहरू लड्ने, राति नक्कली लडाइँ रहेछ, तिमीहरू पदमा पुग्ने, अब यिनीहरूले ज्यान गुमाउनु पर्ने। माओवादीमा त्यही भएको थियो, माओवादीमा लडे, उनीहरूको ज्यान गयो, फाइदा त प्रचण्डलाई भयो। यहाँ पनि अब यस्तै युवाहरू नै लडेका हुन् भनेदेखि के हो यो? माने यो कतिसम्म चाहिँ जनताले सहने भन्नुहोस् त मलाई। माने कमसेकम त युवाहरूको हेरिदिउ बाबा, बुढाबुढीको हाम्रो हेर म भन्दिनँ, तर युवाहरूको त हेर। युवाहरू भनेपछि त माने त्यो यस्तो आन्दोलन के खाने गरेको त, कसो फाइदाको लागि गरेको? तिम्रो आफ्नो फाइदाको लागि त रहेछ, अरू के हुन्थ्यो भनेदेखि यो एकदमै नक्कली कुरा हो। यो एक माने दुःखदायी मात्र होइन, यो त मान्छेले चाहिँ नि सोच्न पऱ्यो कि यो सरकारको रवैया के हो भनेर। अब ब्ल्याङ्केट माने एकचोटि एउटा मोटरसाइकल एकचोटि पार्किङ मात्रै गलत भयो होला, उसलाई हतार थियो होला के होला, एकचोटि गरेको छ।
हो
म सुन्छु पठाउ चलाउँछु अरे, मैले सुनेँ उसले एक ठाउँमा रोक्यो अरे बस।
हो, पठाओ चालक डाक्टर साहब।
अब उसले आखिर रोजगार गर्नु छ, एक ठाउँमा रोक, त्यो त्यस्तो एकदम चाहिँ भिडभाड ठाउँ पनि त्यो होइन भने मतलब ट्राफिक रोक्ने ठाउँ पनि होइन, उसले ट्राफिक रोकेको पनि छैन।
हो
तर के प्रहरीको पनि के देख्छु भनेदेखि म निमुखाहरू कसो के न माने के बोल्न नसक्नेहरू, अब पठाउलाई दुईचोटि धम्की दिएपछि बिचरा तर्सिने भयो, किन ऊ त आखिरमा चाहिँ नि प्रहरीकै चाहिँ नि निगरानीमा चलेको छ नि त होइन। त्यहाँ ऊ धम्की दियो होला, डर तर्सायो होला, अनिखेरि 10,000 त जरिमाना गर्छु भनेपछि ऊ आत्तियो, तर्स्यो। मलाई 500 जरिमाना गर्दाखेरि म आत्तिनँ, तर म राम्रो त लागेन नि। मलाई पनि आजभन्दा कोही एक वर्ष अगाडि म भरतपुर आउँदै थिएँ, म स्पिड बढ्ता भयो भनेर मलाई चाहिँ 500 जरिमाना गरेँ, बगीखानामा बोलाएँ, म गएँ पनि, म पैसा पनि तिरेँ, तर मैले त तिर्न सक्छु 500। त्यो व्यक्तिले त्यो बिचरा पठाउमा जाने मुगु जिल्लामा दैनिक गुजारा गरेको व्यक्ति, उसले त्यहाँ पठाउ चलाएको रहेछ भने अलिकति त दया माया हुनु पर्यो नेपालीमाथि।
हजुर, पठाओ गरेर दैनिकी गुजारा गरेको व्यक्ति।
गल्ती गरे पनि सम्झाउ बाबा, पहिले यो सम्झाउने हो। सोझै यो त कस्तो आयो भनेदेखि पहिले पुलिस अनि सोधपुछ, पहिले डन्डा चलाउने अनि सोधपुछ गर्ने, जो रवैया अन्त्य देखियो, ठुला बडाले पनि यो देखियो। भन्न अहिले त देखिएको छ, कसैले एयरपोर्टबाट समातेको छ, कहिले कामबाट समातेको, न पुर्जी न केही न सोधपुछ केही, सोझै पहिले प्रहरी, पहिले पक्राउ अनि त्यहाँदेखि पुछताछ। अब यहाँ पनि त्यही देख्छु म, पहिले उसलाई चाहिँ नि यस्तो नगर है बाउ, अब यहाँबाट नबस, यो नगर जान। मैले विदेशमा देखाएको छु कतिपय प्रहरीले चाहिँ नि this only a warning, don't do it again, sorry sir भन्छ, सिद्धो गयो। अब त्यो व्यक्तिले त्यहाँ बार बार गराएपछि म मान्दछु, तर एकचोटि गरेको छ, उसलाई त्यस्तो भनेपछि 10,000 तिर भनेपछि ऊ त खत्तम भयो नि उसो त। एकदम दुःखद घटना हो, एकदम नराम्रो हो, दुःखद मात्र होइन, रिस पनि हामीलाई उयो त मलाई त रिस उठेको छ, युवाहरूलाई के भयो होला? मलाई रिस उठेको छ भनेदेखि अब यो सञ्जाल युवाहरू नभन्नु त्यो पैसा खाएका छन्, त्यो गरिब युवाहरू, रोजगारमा बिताएका युवाहरू, उनीहरूलाई के लाग्दो हो? उनीहरूलाई यो सञ्जालमा वाह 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 गरेर चाहिँ सबैको चाहिँ ए हाई बालन हो बालन भनेर चाहिँ त्यो युवा मैले भने होइन, काम गरेर डेली कसैले पैसा दिएर सञ्जाल चलाउने युवा होइन कि काम गरेर दैनिकीमा आफ्नो गरेर चाहिँ नि मेहनत गरेर त्यो युवा मलेसिया त गएन, त्यो युवा खाडी त गएको छैन, त त्यो नेपालमै बसेर काम गर्छ, के त गरेको छ, मान्छे त आओ जाओ त सहिलो पारेको छ भनेदेखि इज्जत गर्नुपर्छ हामीले तिनीहरूलाई।
हो हो।
यसरी यसो मार्ने हो, इज्जत गर्न सक्दैन सरकार।
तर होइन, इज्जत पनि नगर्ने, दया पनि नदेखाउने, संवेदनशीलता पनि छैन। सुकुम्बासीमा बुढा बुढीसम्म परे, अब यी युवाहरू पर्दैछन् भने कसको लागि आएको सरकार यो? कसको लागि आएको सरकार? मैले बुझिनँ।
डाक्टर साहब, अब गणेश नेपाली मुगुका 25 वर्षका युवाले अब ट्राफिक चाहिँ नगर प्रहरीले चाहिँ हुइल्ल गर्दाखेरिमा चाहिँ ज्यानै गुमाउनु पर्यो होइन, उनको ज्यानै गएको छ। अहिले एक किसिमको शोकाकुल अवस्था परिवारभित्र छ। यो एउटा घटनाले, प्रतिनिधित्वमूलक घटनाले चाहिँ राज्यमा युवाहरूको अवस्थालाई कसरी इङ्गित गर्छ डाक्टर साहब?
खतम। एकातिर युवाहरूलाई चाहिँ नि यहाँबाट जाऊ, गेट आउट, अन्त गएर कमाऊ, हामीलाई चाहिँ पोस, त्यति भनिएको छ। अर्कोतिर यहाँ बसेर काम बाबु म यहीँ गर्छु भन्ने युवाहरू चाहिँ नि ठोक्छन् यसरी। भनेदेखि कि कता कोही संवेदनशीलता देख्नुभयो तपाईँले? युवाहरूलाई प्रोत्साहन गरेर कहीँ देख्नुभयो तपाईँले? यसलाई त खालि सिम्पल वार्निङ दिएछ।
गणेश नेपालीको आत्मदाहले समग्र चाहिँ नेपालका युवाहरूलाई कसरी प्रतिनिधित्व गर्छ डाक्टर साहब?
यो एब्सोल्युटली यो त किन ज्वलन्त भयो भनेदेखि जेनजीको यो जेनजीभित्र पर्छ यो केटो।
हो
जेनजीको आन्दोलनबाट चाहिँ बालेन शाह आज प्रधानमन्त्री भएका छन्। जेनजीको आन्दोलनको मार्फतै अहिलेको सरकार बनेको छ। त्यो 6 महिना कुरा नगरौँ, तीबाट त्यो भनेको हो।
हो
भनेदेखि त्यसमा पनि तिनको आडमा आएपछि कमसेकम हाम्रो नगर ठिक छ, तिनको त केही गर्नु पर्यो, तिनलाई यस्तो भनेपछि युवाहरूप्रति युवाहरू कति यो सरकारले चाहिँ नि व्यवस्था, माने व्यवस्था नभनौँ, कति उनीमाथि कुनै किसिमको चाहिँ प्रोत्साहन दिने अवस्थै म देखिँदैन सरकारले गरेको छैन। व्यवस्था जे मलाई त गर, तिमी हामी तिमी ठिक, तिमी यो कानुन नमान तिमीलाई ठोक्छ हामीहरू, न त पनि जाऊ तिमीहरू बाहिर जाऊ, हामीले के मतलब। त्यस्तो खालको चाहिँ नि एटिट्युड छ सरकारको। जब कि चाहिँ नि हुनुपर्थ्यो साह्रै संवेदनशील, दया माया, तपाईँ इज्जत कदर। युवा हुन् बाबा, युवाहरूको जेनजीले तिमीलाई पुऱ्याएको छ पदमा, इज्जत गर तिनको, उनले तिमीलाई इज्जत गर्नुपर्ने, तिमीले उनीलाई इज्जत नगर्ने। त्यो तर एउटा यो भयो नि हिजो आत्मदाह जुन भयो, जो मान्छे मऱ्यो नेपाली, यो बिचरा नेपाली जुन छ ऊ नेपाली पनि हो, नाम पनि नेपाली हो, भनेदेखि उसमाथि गरेको यो अन्याय हो, एकदम अन्याय।
हो,
उसले जे गर्यो साह्रै माने धेरै
सानो पिँडाल त होइन होला नि डाक्टर साहब, उसलाई धेरै कुरा भइराखेको थियो होला पछाडि उसको जीवनमा, जहाँ गयो त्यही दुःख पाइराखेको थियो होला, विदेश जान खोज्यो त्यहाँ भइराखेको थिएन होला, अब गरी खान्छु भनेर पठाओमा चाहिँ मोटरसाइकल चलाएर चाहिँ जीविका पार्जन गर्दै थियो होला, त्यसमा पनि 10,000 जरिमाना हुइलक लगाएपछि उसले तत्काल सोचेको चाहिँ एउटा दिमागमा सोचेको एउटा चाहिँ परिकल्पनाले घटना घटेको हो कि के हो डाक्टर साहब?
हुनसक्छ, उसलाई पहिलेदेखि दुःख दिएका हुन सक्छन्, त जे भए पनि त्यो पोइन्ट अफ टाइम जहाँ उसले पेट्रोल झिकेर खनायो आफूमाथि, त्यो पोइन्टमा हेर्दाखेरि त त्यस बेलाकै कुरा नै जिम्मेवार हुन्छ। यसको मतलब व्हिल लक किन लगाइदिया? उसको त पेसा त्यही थियो बाबा, त्यसबाट कमाउने हो उसले। व्हिल लक लगाइदिएपछि त सिद्धियो। अब उसले त्यसपछि 10,000 जरिमाना दिए अनि त्यो अड्डामा जा व्हिल खोलिन्छ भनेदेखि कसरी गर्ने त्यसले? अनि भोलि भोकभोकी मर्ने, सके भरे बेलुका खाने उसो थिएन होला, सके भरे बेलुका खाने उसो थिएन होला, त्यही कमाइ गरेर खानलाई भने अब व्हिल लक लगाइदियो।
हो,
त्यस्तो पनि अन्याय गर्नुहुन्छ। कहीँ त चाहिँ नि वार्निङ दिए पुग्छ बाबा। सुरुमा त मान्छे फकाइ फुराइ गर्नुपर्छ, उनीलाई सम्झाउनुपर्छ। पछि सुरु सुरुमा हामी सुन्थ्यौँ प्रहरीले त्यही गर्थ्यो, यो ट्राफिक विक हामी सम्झाउँछौँ, हामी एकदम के जनताको चाहिँ नि साथी साथी प्रहरी मेरो साथी भन्थे।
प्रहरी मेरो साथी,
खै त कता गयो प्रहरी मेरो साथी? चाहे नेपाल सरकारको ऊ हो, चाहे मेट्रो सिटीको हो, काठमाडौँ सिटीको चाहिँ प्रहरी हो, प्रहरी त प्रहरी हो, प्रहरी मेरो साथी, जनताको साथी भन्थे। यो साथीपन त देखिएन भाइ यहाँ। नै पुरा सरकारको रवैया अहिले जुन दिशामा गएको छ, सरकारको कतै कुनै पनि सेक्टरलाई संवेदनशीलता देखाएन।
राज्य छ भन्ने कुरा युवाहरूले कुनै पनि वर्गले अनुभूत गर्न पाएन डाक्टर साहब।
राज्य युवाले देखिहाल्नु आत्मदाह नै गरे एकजनाले। अब कन्स्ट्रक्सन वर्कर छन्, उनी आन्दोलित छन्। अब त्यो व्यवसायीहरू प्रधानमन्त्री भेट्न गइरहेका थिए, आश्वासन पाएको छन्, हामी तिम्रो हेर्छौँ, हामी संवेदनशीलता भन्दै भनिरहेछ। सुकुमासु एकदम देखिहाल्नु हो माने पासपोर्ट। अब हेर्नुहोस्, मेरो ड्राइभिङ लाइसेन्स ओ घर दैलोमा पुऱ्याउँछौँ हामी तुरुन्तै। मेरो ड्राइभिङ लाइसेन्स रिन्युअल गरेको आज 2.5 वर्ष भइसक्यो, बुझ्न जान्छौँ, बुझ्न पठाउँछु, बेला भएको छैन। कति पर्खिने? अब अर्को 5 वर्ष सिद्धिन्छ, फेरि मेरो अर्को ट्रायलको टाइम आइसक्छ, अनि मैले पाउने हो त?
भने के कुरा गरे? यो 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 नक्कली कुरा गर्नु भएन। मेरो लाइसेन्स देऊ न, अनि म कुरा गरौँ न। मेरो लाइसेन्स आएको छैन मलाई, 2.5 वर्ष भइसक्यो। अहिले नै भन्छ ओ हामी 2 दिनभित्र यो दिन्छौँ, यो दिन्छन्। कस्तो गजब कुरा, केही पनि दिँदैन यहाँ त। अरे पनि जतातिर हेरे पनि ठुल्ठुलो कुरा चाहिँ गरेका छन्, तर गर्ने बेला चाहिँ के हो, के पनि भएको छैन।
व्यवहारमा केही भइराखेको छैन।
होइन, मेरै इक्जाम्पल दिन्छु, मैले मेरो ड्राइभिङ लाइसेन्स आज 2.5 वर्षभन्दा बढी भइसक्यो, नाम छ, अहिले लटै आएको छैन तपाईँको। अब मैले के भन्ने? अनि मैले त्यही कागज पुरी दिएर हिँड्न परिरहेछ। मैले लाइसेन्स आफ्नो हुनुपर्छ नि साथमा, त्यो कार्ड हुनु पऱ्यो, त्यो मेरो पहिचान पनि हुन्छ।
हो।
त्यो कागज दिएको छ, कागजमा हिँडेको छु। त्यो कस्तो म कस्तो लाग्छ, के बोले, हामी घर घरमा पुऱ्याउँछौँ, यति दिनभित्र दिन्छौँ, के दियो त? नथिङ। मलाई त केही पनि दिएन, म त हेर्दैछु। म युवाहरूलाई त अब पेट्रोल खनाएर मर्ने परिसक्यो, अब के भन्ने
डाक्टर साहब, अब यो देशमा युवा अथवा कोही पनि सर्वसाधारणको चाहिँ पहिलाको सरकार हुँदाखेरिमा अथवा अहिलेको सरकार हुँदा पनि त्यही अवस्था होला। म त त्यति सरकारी कार्यालय अहिले गएको छैन डाक्टर साहब। हामी पाइला पाइलामा ठगिनुपर्छ नि त।
हो।
जब हामी बाहिर निस्कन्छौँ, बाहिर निस्केपछि सडकमा पनि हामी ठगिनुपर्छ, पसलमा गयो त्यहाँ हामी ठगिनुपर्छ, पसलबाट हामी सरकारी गाडी चढौँ त्यहाँ ठगिनुपर्छ, गाडीबाट हामी सरकारी कार्यालय जाउँ, सरकारी कार्यालयमा कर्मचारीले दिएको दुःखबाट हामी ठगिनुपर्छ र अलिअलि घुस नखाइकन र बिचौलियाको चाहिँ हात नसमातिकन हामी कहीँ पनि हाम्रो काम बन्दैन। यो समग्र नेपालीको समस्या हो, युवाहरूको समस्या हो र यो देशमा रोजगार पनि छैन र रोजगार पाए पनि पारिश्रमिक राम्रो छैन, जसले हामीलाई घर खर्चै पुग्दैन। यसलाई कसरी हेर्नुहुन्छ?
माने हामीले कमसेकम 46 नजाउँ 62, 20 वर्ष 22 वर्ष भयो। 22 वर्षमा मान्छेले कहाँबाट कहाँ पुग्छन्, हामी कहाँबाट कहाँ पुग्यौँ? एउटा मुलुकले 22 वर्षमा त कहाँबाट कहाँ आफ्नो मुलुकलाई जेन्युन नेता हो भने त कहाँ कहाँ पुऱ्याउँथ्यो। आज पहिले 3 टाउके राक्षसहरूले डुबाउनुसँग डुबाए, अब अहिले आएका छन्। भएको भए तिमीहरूले जो आएका छौ, तिमीहरूले 2 महिना होस् 3 महिना होस्, तर मान्छेले आत्महत्या गर्नेतिर र बिचल्ली व्यक्तिहरूको बिचल्ली गर्नेतिर जानु सट्टा त माने मान्छेलाई खुसी पार्नेतिर गए भए हुन्थ्यो नि। अब माने कुन दिशामा गएको छ हामीहरू? हाम्रो नेपाल चुर्लुम्म भ्रष्टाचारमा डुबेको छ, चुर्लुम्मै डुबेको छ। त्यो माथिबाट नै त्यो नभइकन तलसम्म पुग्दैन थियो। माथिल्लो मन्त्रीले खाएको छैन, तल खरदारले र वैद्यले खान्छन्। माथिल्लो खाएन, म तिमीलाई ज्यान गे म खान्न, तिमीलाई पनि खान्दिनँ भन्यो भने त कुरा सुन्थ्यो नि। तर उसले भने म खान्न, अरूलाई खान्दिनँ, आफूले माया खाए सिधाए, गिरिबन्धु नै खाए। अब त्यही गिरिबन्धु बारेमा हेर्नुहोस्, तपाईँ भ्रष्टाचार घुसको कुरा, त्यही बालेन शाहले गिरिबन्धुको इस्यु लिकन त्यही ओलीलाई चाहिँ 10,000 करोड कहाँ गयो प्रधानमन्त्री भनेर त्यही बालेन शाहले लेखेको थियो स्ट्याटसमा।
हो
आज त्यही बालेन शाहले त्यो फाइल किन खोल्दैन त भनेको त्यही थियो। स्ट्याटस लेखेन गिरिबन्धुको उसमा त 10,000 करोड प्रधानमन्त्रीज्यू त्यो यसको हिसाब किताब दिनुहोस् भनेर बालेनले स्ट्याटस गरेको छ।
हो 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 डाक्टर साहब, थाहा छ मलाई।
हो कि त याद छ भनेदेखि त्यो थियो बस त्यो।
लामै स्ट्याटस थियो, सबै कुरा खुलाएर।
अब त्यो चाहिँ उनले बिर्से, मेमोरी त सर्ट रहेछ भए, मेमोरी त बालेन शाहको सर्ट रहेछ, एकदम छोटो रहेछ मेमोरी त। मैले त्यसको एक्सन लियो, खोइ के गरेछ? नथिङ। उल्टो उसलाई ओलीलाई चाहिँ धम्काउने अहिले विष्णु पौडेललाई उनलाई पो जाकिदिए त। कुरा बुझ्नुभयो? माने कतिसम्म कहाँसम्म हाम्रो नैतिकता र आचरण पुगेको छ। अनि यो माथिल्लो तहमा यस्तो भएपछि तल्लोको मान्छेले चाहिँ नि तपाईँ के मान्छन्? मान्दैनन् नि। माथिल्लो तहले नियम कानुन छोडेपछि तल्लोले नियम कानुन मान्छ त? बालेन शाहको श्रीमतीलाई ट्राफिकले समात्यो, समात्यो भने रोक्यो, कागजपत्र देखाउनुहोस् भन्यो, त्यतिमा सिंहदरबार जलाउँछु भनेर बालेन शाह स्ट्याटस आयो।
हो
त्यो नियम कानुन माने हो त? अब एउटा कागज माग्दाखेरि त्यो स्ट्याटस मेयरको आउँछ र त्यो मेयर आज प्रधानमन्त्री हुन्छ भनेदेखि अनि तल्लो अन्य व्यक्तिहरूले किन भन्दैन? हामीले किन मान्ने? हामी नियम कानुन किन? हामी त जे पनि हामी गरे हुँदो रहेछ, why not? प्रधानमन्त्री मेयरले गर्नु चाहिँ हामी गर्नुहुन्न। सी एक्जाम्पल, मान्छेले एक्जाम्पल देखाउँछ। गान्धीजीले एक ठाउँ भन्नुभएको थियो, if you want to change the world, तिमीले कोही चेन्ज गर्न चाहन्छौ भने you must be the first one to make the change yourself. Be the change, शब्द यही हो, be the change that you want to change in the world. Be the change that you want to change in the world.
आउनुभयो, जब गान्धी आउनुभयो, साउथ अफ्रिकाबाट आउनुभयो, यहाँ आउनुभयो, उहाँले भन्नुभयो चाहिँ देख्नुभयो गरिबी यहाँ भारतीयहरूको गरिबी। अनि उहाँले त्यो सुटेर बुटेर अटर्नी कानुनविद सुटेर बुटेर मान्छे टाई सुट साउथ अफ्रिका देख्नु भएको छ, यहाँ आउने बित्तिकै he became the change you wanted to make. उसले जनता, मेरो जनताको, हाम्रो जनताको चेन्ज ल्याउन चाहन्छु भनिकन उनकै वेशभूषामा ऊ गइदियो। त्यो धोती र लङ्गोट जिन्दगीमा त्यो ल्याएर बस्यो। बिपी कोइराला म उनको डक्टर हुँ, जान्थेँ उनको घरमा, उनको घर थिएन, तारणीको घरमा बस्थे, भाइको घरमा।
हजुर।
त्यो घरमा सिँढीमा इँट थियो, सिमेन्टसम्म लाउनु थिएन, रेलिङ पनि थिएन, त्यहाँ खस्दा पनि डर। गएपछि सानो कोठामा बिपी सानो बिछोनामा बस्नुभएको थियो, त्यहीँ बस्यो, त्यहीँ उहाँलाई औषधि गऱ्यो, उपचार गऱ्यो, आयो। घर माने के भन्नु कि खण्डहर जस्तो घर थियो, केही बनाउन सकेको छैन त्यो घरमा। भनेदेखि नेता भने त्यो be the change that you want to change in the world. अब त्यो चेन्ज चाहिँ हाम्रो यहाँ चाहिँ त माथिल्लो तहकाहरूले चाहिँ नि अब यही भन्नु न, नेपालीहरूले ओहो नै नै हामीले प्रतिबद्ध हुनुपर्छ, हामी भ्रष्टाचारको विरुद्धमा छौँ भन्ने हो भने त आज बालेन शाहले 10,000 करोडको चाहिँ हिसाब किताब मागेको आज किन बोल्दैन? मलाई बताउनुहोस् मलाई। यो भन्दाखेरि सञ्जालमा गाली हुन्छ, गाली गरेर के गर्ने? फ्याक्ट्री त्यही हो, त्यो कुरा लुकेर लुक्दैन नि। त्यसैले तपाईँ भन्नुभयो नि कसले रोक्ने? जब यस्तो अवस्थामा माथिल्लो तहले देख्दैछ कि यत्रो भ्रष्टाचार, आज पावरमा जाँदा केही पनि गर्दैन भनेदेखि तल्लो कर्मी खरदार होस् कि बैदार होस् कि लेखनदास हो कि तपाईँले कसले माग्छ नि, तपाईँसँग सोझो कुरा छ, तपाईँ यो गर्नुहोस्। अनि के फाइल आएन, फाइल कति गाह्रो छ, निकाल्न सकिँदैन, यो त्यो यो त्यो हुँदा अनि त्यो वर्षौँ बित्छ या घुस दिनुहोस् भोलिपल्ट काम बन्छ।
हो
यो हामी सबैले भोगेका छौँ, यो
हो, यो समस्या विकराल छैन डाक्टर साहब, यो देशमा धेरै गाह्रो छ होइन बाँच्न, चल्न, चलाउन।
भयङ्कर। हाम्रो मुलुकको हामी यो दुर्दशा परेको तीन चार कारण छन्। सबभन्दा पहिले भ्रष्टाचार, त्यसपछि दण्डहीनता, र दुईटालाई प्रोत्साहन दिने के छ?
हो।
पार्टीहरूको फुट, पार्टीको प्रिन्सिपल नचलेर फुट्दै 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 गएको हुनाले यो दुईटा कुरालाई यसले चाहिँ नि उ दियो, समर्थन दियो। त्यो दण्ड भ्रष्टाचारले त हामीलाई डुबाइ नै सक्यो। कोही अहिले पनि त्यो सुल्झिने अवस्था म देख्दिनँ। अख्तियारले आफ्नो काम गरेको छ होला, सिबिआईले काम गरेको छ होला, फाइल पनि कुनै खोलेको छ, तर बेसरी यताको तीन टाउकेको त कुनै पनि खोलेको छैन त, कतै खोलेको छैन त। किन? प्रचण्ड खुल्दैन, ओली खुल्दैन, देउवा खुल्दैन। भुटानी प्रकरणमा अब आरबीआई चाहिँ नि या के प्रकरणमा उसले चाहिँ पुर्जी काटेको छ, थाहा छ कि उसले ल्याउनु सक्दैन, त्यो पुर्जी काटिदियो के गाह्रो छ र, होइन? त्यसले हाम्रो मुलुक चाहिँ त भन्ने हो भने भ्रष्टाचारमा चुर्लुम्म डुबिसकेको छ। यसलाई उठाउनु पर्ने माथिल्लो तहबाट चाहिँ नि अब ज्यान गए भ्रष्टाचार गर, हामी मृत्युदण्ड ल्याउँछौँ भनेर संविधानमा, नयाँ लेख्ने संविधानमा मृत्युदण्डको धम्की देऊ, डर देखाऊ, केही होला। अब करोडौँ अरबौँ कमाउँछन्, 1 करोड चाहिँ जरिमाना लाग्छ, जेल बस्छन् 2 वर्ष, निस्किन्छन् टन्न मालामाल। अनि त्यस्तो पनि केही हुन्छ। अनि कसले टेर्छ भन्नुहोस्? त्यसले मुलुक त डुबिसकेको छ, मुलुक हाम्रो भ्रष्टाचारमा डुब्नसम्म डुबिसकेको छ। जसले जेसुकै भन्नु सबै आउँछन्, हामी भ्रष्टाचारको विरोध गर्छौँ भने आफू नै खाइरहेका हुन्छन्, त्यो हुँदैन। त्यसले एकदम नाजुक अवस्था छ हाम्रो अहिले। जेन्जीको आएपछि
हो, के आशा पलाएको थियो डाक्टर साहब, फेरि यो के भयो डाक्टर साहब?
भयङ्कर पलाएको थियो, तर मैले हेर्दाखेरि एक महिना नबित्दैमा त्यो बिस्तारै चाहिँ उल्टोतिर गइसकेको थियो। अहिले 100 दिन पुग्दाखेरि त कतै पनि हामी त्यो सही दिशामा गएको त म देख्दिनँ। अब उनीहरूले जतिसुकै भन्नु हो, प्रशासनमा यति सुधार गरे भनेको छ, हामीले मन्त्रालय कटौती गरेर यताबाट 18मा ल्याएको छ भनेको छ,
हो, 20 अर्ब बचत हुने अवस्था आयो भन्दैछन्।
त्यो ठिक छ, बचत गर, बचत गर, राम्रो कुरा, चुहावट हुन नदेऊ न, बचत त गर, चुहावट हुन नदेऊ, कुरा त्यो भयो त। यहाँ त चुहावटै मार्यो। कुलमान चाहिँ घिसी आए, हाम्रो विद्युत कर्पोरेसनको चाहिँ नि रित्तो थियो पैसा, उनको सन्दुस रित्तो थियो, ऋणमा थिए।
हो।
कुलमान आएर अरू के गरेन, चुहावट बन्द गर्यो। जति चुहावटमा गइरहेको थियो पैसा, कुलमानले त्यो रोक्ने बित्तिकै त पैसा त मालामाल भयो, उसले प्रफिटमा छोड्यो आखिरमा कुलमानले। त्यति मात्रै गरे पुग्थ्यो हामीलाई। त्यही कुलमानको खुबी नै त्यही थियो। आखिरमा अनफर्चुनेटली ऊ चाहिँ पोलिटिक्समा आउनु सकेन, त्यो भिन्दै कुरा हो। तर कुलमान देखाइदिएछ नि, चुहावट रोकेन, हरेक अफिसमा चुहावट रोक र जहाँ जहाँ पैसा राजस्व आउँछ नि त्यहाँ त भयङ्कर चुहावट छ। कस्टम्स भनौँ, राजस्व भनौँ, मालपोत भनौँ, यहाँ त पहिलेका नेताहरूले त आफ्नो मान्छे पोस्ट त्यहाँ राखेर उनले नजराना बुझाउँथे, यिनीहरूलाई पैसा बुझाउँथे।
हो।
त्यसैले अवस्था भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ मुलुक। अब त्यो माथिल्लो तहले त्यसलाई हामी गरेर देखाउँछ भने हुन्थ्यो, त्यो छाँटगाँटै देखिँदैन, छाँटगाँटै देखिँदैन।
डाक्टर साहब, अब नयाँ सरकार आयो, युवाहरूले नयाँ अपेक्षा पनि राखेका थिए होइन, किनभने नयाँ सरकारले युवाहरूलाई सम्बोधन गरेको सरकार हो, कमसेकम केही कुरामा चाहिँ युवा मैत्री कुराहरू आउँछन् भन्ने अपेक्षा थियो। तर 3 महिना भयो युवाहरूको चाहिँ वैदेशिक रोजगार जाने क्रम पनि उस्तै छ र यहाँ भएका युवाहरूलाई नयाँ केही किसिमको आशा जगाउने त्यस्तो कार्यक्रम पनि बजेटबाट पनि आएन, अरूबाट पनि आएन। अब गणेश नेपाली मुका चाहिँ 25 वर्ष युवाले जसरी आत्मदाह गरे, अब यस्तै भयो भने के होला डाक्टर साहब?
यस्तै भयो भनेदेखि यो सरकार जुन हाई हाई भनेर आएको थियो उसको बाई बाईको अवस्था सुरु चाहिँ हुन्छ र मलाई लाग्छ कि त्यो बाई बाईको अवस्था चाहिँ नि सुरुवात चाहिँ भइसकेको छ। किनभनेदेखि आजको भोलि हुँदैन, टाइम लाग्छ। तर अहिले हेर्दाखेरि चाहिँ नि अब त्यही युवाहरू जसले समर्थन दिएका थिए त्यहीहरूले भन्दै चाहिँ नि हाम्रो भोट फर्काऊ भनिकन सडकमा उत्रेका छन्, डोजरे सरकार चाहिन्न भनिसकेका छन्। भनेदेखि सुरु हुन्छ, सुरु भइसकेको हुन्छ। नेपालीको चाहिँ के छ भनेदेखि सहन्छन् सहन्छन् सहन्छन्, तर बुर्लुकको उम्रेपछि चाहिँ नि उनीलाई कसै रोक्न सक्दैन। मैले त देखेको छु 36 सालतिर त्यही नै भएको थियो, त्योभन्दा पहिले त म त्यति जान्दिनँ। 46मा त त्यस्तै भएको थियो, 62मा त झन् त्यो पनि आशै नगरे त्यो जनआन्दोलन भइदियो। हरेकचोटि मैले देखाएको छु नि। अब अहिले जेन्जीको त कसैले एक्सपेक्ट नै नगरेको थियो भनेदेखि झम्म उम्लिदिइहाल्यो, त्यो भाँडो त उम्लिहाल्यो। भनेदेखि नेपालीको त्यो बानी छ वा, सहन्छन् सहन्छन् सहन्छन्, थाहा नै हुँदैन कुन बेला त्यो उम्लेर आउँछ भन्न सकिँदैन। जेन्जीको त्यस्तै भएको हो, अन्य पनि त्यस्तै नै भएको छ, आशै नगरेको कुरो भएको छ। त्यसैले यो युवाहरूको पनि अब सरकारले बुझोस्, तिमीले युवाहरूको टाउकोमा टेकेर त आयौ, त युवाहरूको लागि तिमीले व्यवस्था गर्यौ, उनीमाथि कुनै राम्रो काम गरेनौ, अहिले उनीहरू आत्मदाह नै गर्न थाल्न पर्यो, पलायन रोकिएन, रोजगारको सिर्जना गरेनौ, जतिसुकै बजेटमा यति कारखाना खोल्छौँ यो खोल्छ भने तापनि त्यो सबै चाहिँ नि पञ्चवर्षीय 10 वर्ष योजना होला।
हजुर।
अहिले तत्काल युवाहरू चाहिँ भन कि नत्र युवाहरूलाई ल इन्डस्ट्री खोल, व्यापार खोल, तिमीहरू चाहिँ नि ऋण चाहिँ नि हामी 1%मा दिन्छौँ, 0.5%मा दिन्छौँ भने म यति अहिले ब्याङ्कहरूमा यति पैसा टन्न छ कि उनले त सस्तोमा पनि ब्याज दिन सकिन्छ नि त।
हो। हो।
सरकारले त्यो ब्याङ्कहरूमा पैसा लिएर ब्याङ्कहरूलाई पैसा दिएर ब्याज दिएर सरकारले युवाहरूलाई चाहिँ छ्याप छ्यापै लोन दिन सक्छ। अहिले सुँगुर पालना गर कि खसी पालना गर कि कृषि उसमा चलाऊ कि टेम्पो चलाऊ कि तिमी चाहिँ इन्टरनेटको उस काम गर कि अब यही युट्युबहरू छ जे भन्छ गर, तिमीलाई चाहिँ नि एकदम 0.5%को लोन या 1% लोन हामी चाहिँ दिन्छ भनेपछि धेरै युवाहरू त बस्छ पनि त यहाँ। त त्यो छैन। त्यस्तो किन त्यो सोचै भएन कि हामी कहाँ, त्यो सोच भएन। राम्रो गरौँ यो समूहको लागि, हुन त नेपालको लागि गर्नुपर्ने हो, तर यो समूहलाई यो गर्छु भनेर त्यो कहीँ देख्दिनँ म। चेपाङहरूलाई यो गरौँ है त्यो देख्दिनँ, भोटेहरूलाई राउतेहरूलाई यो गरौँ है त्यो देख्दिनँ, युवाहरूलाई यो गरौँ है त्यो देख्दिनँ। अब महिलाको लागि चाहिँ नि त्यो 6वटा बस चाहिँ नि ब्लू कलर लगाउनु बित्तिकै के महिलाको समस्या हल भयो त? यो चाहिँ यो पपुलर खालको कुरा, देखाउने कुरा धेरै भयो। घर घरमा लाइसेन्स पाउँछु, मेरो त आएको छैन भने म जस्तै हो यो।
डाक्टर साहब, अब यो घटना घटेर उनको ज्यानै गएपछि अहिले लेखा समितिमा पनि कुरा उठेको छ। लेखा समिति सभापतिले राज्य गम्भीर हुनुपर्छ भन्दै हुनुहुन्छ भने गणेश नेपालीको मृत्यु भएपछि माइतीघरबाट प्रदर्शनसहित वीर अस्पताल जान लागेका युवाहरूलाई प्रहरीले भद्रकालीमा रोकिराखेका छ र गणेश नेपालीको मृत्यु भएपछि अस्पतालमा सुरक्षा अवस्था पनि बढाएर त्यहाँ चाहिँ अन्य चाहिँ युवाहरू पनि उपस्थित भइराखेका छन्। अब यसले चाहिँ एक किसिमको आन्दोलन, एक किसिमको चाहिँ तनावको अवस्था सिर्जना गर्ने देखियो नि।
स्योर गर्छ। यो सरकारको रवैया हेर्दाखेरि त स्योर गर्छ। आज हामी कसरी चित्त पुगेको छैन। त्यो सञ्जालमा उनलाई हाई हाई गर्ने त्यो साइबर सेना बाहेक अरू कसै पनि हाई कसैलाई पनि चित्त पुगेको छैन। आज व्यापारीलाई चित्त पुगेको छैन, इन्डस्ट्रीले चित्त पुगेको छैन, स्टुडेन्ट विद्यार्थीलाई चित्त पुगेको छैन, आम नागरिक कसैले चित्त पुगेको छैन नि। त्यो त डेफिनेटली यो त सुरुवात हो भने बाई बाईको चाहिँ यो सुरुवात चाहिँ हो, यो यही रवैया चल्नु हो। आज त्यो गणेश नेपालीको जो मृत्यु भयो बिचराको, उसको बुझ्नुपर्छ यो कि चाहिँ उसको परिवार को छ, कतिजना छन्, त्यो रोजगारबाट कतिजना पालेका थिए, तिनलाई के गर्ने, त्यो सोच तत्काल हुनुपर्थ्यो। उसलाई अब आफ्नो सरकारले आफ्नो बचाउ गर्नुतिर भन्दा पनि त्यो परिवारलाई के छ, कमाउने कतिजना थिए, कस्तो त्यो परिवार, बिहा गरेको थियो कि थिएन, बाबुआमा छन् कि छैनन्, को रोगी छन्, त्यसलाई सरकारले के गर्नु, त्यो मद्दत पुग्छ। पछि के भने ल अब मऱ्यो यति राखेको हामी उसलाई घोषणा, ऊ हामीले शहीद घोषणा गर्छ भन्दैछ, अनि त्यो पैसा दिन्छ, त्यो त काम लाग्दैन। देखाउनुपर्छ तिम्रो त्यहाँ तिमी चाहिँ नि यसमाथि दुःखी छौ, हामी तपाईँको साथमा छौँ देखाउनु पनि पर्यो। त्यो म बुझिनँ को त उसको घरमा को गयो होला, अहिले घरमा के कोही बुझ्या होला, कसै कसै बुझेको छैन, सबैजना उसलाई अब कसरी आफ्नो बस्ने भनेर मात्रै लागिरहेछ नै। त्यसैले यो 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 यस्तो यही घटनाले मात्रै
यसबाट सरकारले के चाहिँ पाठ सिक्नुपर्छ डाक्टर साहब? अब यसलाई राजनीतिकरण भयो भन्ने कुरा आएको छ। कोही राजसभाका सांसदले सरकारबाट सुकुम्बासीमाथि ठिक भएन, गणेश नेपाली आत्मदाहसम्म किन पुगे खोज्नुपर्छ, रोग शोक र भोकमा बग्ने आँसु झुटो हुँदैन भन्दैछन् कोही सांसद।
हो।
कसैले चाहिँ अब यहीलाई पनि सरकारलाई बचाउ गर्ने खालका चाहिँ व्यक्ति स्ट्याटस लेखिराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहबले?
मैले राष्ट्रसभाका स्वतन्त्र मानेका चाहिँ पार्लियामेन्टेरियनहरूलाई, सांसदहरूलाई मैले टिपिकल ओलीका झोले जस्ता भइसकेका छन्। ऊ ओलीका झोले थिए, यी बालका झोले भइसकेका छन्। त्यसैले यिनमा यति पनि विवेक रहन्छ कि यति पनि विवेक र यानि ऊ संवेदनशीलता रहन्छ, बोल्न सक्नु पर्थ्यो। हाम्रो नेतृत्वले गल्ती गरेको छ, अब भइगयो, पब्लिकको नबोल, पार्टीमा त गएर बोल, त्यहाँ त बोल, कमसेकम संसदीय दलमा त गएर बोल आफ्नो। तर होइन, सबै झोले रबर स्ट्याम्प। यति छिटो कुनै पार्टीको चाहिँ सांसद रबर स्ट्याम्प भएको यो पहिलोचोटि हो। पहिले पनि रबर स्ट्याम्प भएका थिए, त्यो बिस्तारै बिस्तारै भएका थिए। यहाँ त सुरुदेखि नै रबर स्ट्याम्प भएर बसेका थिए सांसद, यो राष्ट्र स्वतन्त्र पार्टीको सांसदहरू त। त्यसैले यो यिनमा कुनै विवेक केही रहन्छ, माने कसरी म बचौँ, म पदमा पुगौँ। अब त्यहाँ यो सरकारको गुणगान गरेपछि पद पाइन्छ भन्ने आशा त्यति मात्रै हो। म त्यही देख्दैछु, एकदम गलत भइरहेको छ। अब यसलाई राजनीतिकरण गरेको होइन, यसमा राजनीतिकरण गरिएछ भनेदेखि कसले गर्नु यो त सरकारको रवैयाले हो, सरकारकै व्यक्तिले गरिदिएका छन्। त्यो दोष कसको त? त्यो बिचरा जो मऱ्यो आत्मदाह गर्यो उसको दोष त होइन, दोष कसको त? सरकारकै हो। त्यो चाहे प्रहरी होस् कि चाहे मन्त्री होस् कि चाहे त्यहाँनिर प्रधानमन्त्री होस्, सरकारकै। अब त्यो आखिरमा त त्यो जसले गरे पनि सरकार सरकारै हो, जिम्मा त सरकारकै हुन्छ। टेम्पो खसाले अस्ति सरकारको जिम्मा हो त्यो, त्यो एउटा कुनै प्रहरीलाई मात्रै दोष लगाएर हुँदैन, उनलाई पनि अर्डरै आएको होला। त्यसैले नै यो चाहिँ नि डेफिनेटली यो राम्रो कुरा भएको छैन। यो यसले मात्रै नहोला, यस्तै घटना हुँदै गयो भनेदेखि सरकारले चाहिँ विचार गर्नु पर्यो, बी केयरफुल। अब तिम्रो पनि कतै उल्टी गन्ती त सुरुवात छैन भन्ने कुरा आउँछ यहाँ।
डाक्टर साहब, अब जेनजी अभियन्ता रक्षा बमले गणेश नेपाली जेनजी आन्दोलनकारी हो, तिमीहरूको शासनमा मृत्युसँग जुधेर उसले ज्यान फाल्नु पर्यो, ट्राफिक नियम उल्लङ्घनमा हजारौँ लाखौँ जरिमाना तिमीहरूले आफ्नै आर्थिक हैसियत अनुसार लगाउँदैछौ भन्दै हुनुहुन्छ।
एकदम रक्षा बमले बिल्कुलै ठिक बोलेकी छन्। मैले त सुरुमै त्यही भने नि, यो केटो जेन्जीको हो, जेन्जी पुस्ताको हो, यिनकै टाउकोमा टेकेर यिनीहरू मन्त्री प्रधानमन्त्री बनेका छन् आज।
हो
तिनले चाहिँ आत्मदाह गर्नु पर्यो भनेदेखि प्रचण्ड प्रधानमन्त्री बन्नु, त्यत्रो युवाहरू मारेर त्यो एउटै व्यक्ति यहाँ आत्मदाह आफ्नै गर्नु पर्यो उसले, त्यसको टाउकोमा टेकेर अहिले प्रधानमन्त्री र मन्त्री बनेका छन्। उस्तै भनेर माने सङ्ख्या मात्रै प्रिन्सिपल त उही त हो नि। युवा मऱ्यो, त्यो कोही युवाहरू मरे कुनै उद्देश्यको लागि, उखाने त लङ्का जित्ने हनुमान, जस खान त ढेँडो हो, यहाँ पनि त्यही हुन्छ। अब यो जेन्जीकै पुस्ताको हो त्यो व्यक्ति, ऊ त्यही पुस्ताको लागि भने सरकार आएको थियो, त्यही पुस्ताले आत्मदाह गर्न थालिसक्यो। रक्षा बमले बिल्कुल ठिक भनेको छ त्यो, तर हाम्रो त सुन्दै सुन्दैन, त रक्षा बमको त सुन्दा त उनलाई पनि अहिले पाखा लगाइसकेका छन्, सोचेको छ उनलाई पनि पाखा लगाइसकेको छ।
हजुर।
यो माने उनले पनि विश्वास गरेर त्यो बेलामा हामीलाई फलानाले साथ दिएको छ, फलानाले साथ दिएको र अरू बुढाहरू हामी कहाँ नआउनु भनेर भनेका थिए। म त त्यही पनि गएको थिएँ माइतीको मण्डलामा, म त पुगेको थिएँ, तर उमेर पुगेहरू नआउनु, उही हाम्रो त हामीलाई समर्थन दिने छन्, अब बालेन शाहले समर्थन दिएको छ, उसले समर्थन दिएको छ, युवाहरूले समर्थन दिएको छ भनेका थिए। समर्थन समर्थन, अब तिमी अब नै भन समर्थन कस्तो थियो?
डाक्टर साहब, अब रासोपाका चाहिँ सांसद कार्यकर्ताहरूले सरकारको समर्थकहरू र सरकार र पार्टी जोगाउन लागेकाहरू मान्छेको ज्यानभन्दा भारी तर्क नगरौँ ल भनेर रासोपाकै सांसद गणेश कार्की भन्दैछन्।
के भने रे?
के भने रासोपाका चाहिँ समर्थक र कार्यकर्ताहरूले चाहिँ अब यो घटनालाई लिएर रासोपा र सरकारका समर्थकहरू सरकार र पार्टी जोगाउन मान्छेको ज्यानभन्दा भारी तर्क जुन भइरहेका छन् नि, तर्क गरिरहेका छन्, यो चाहिँ यो होइन, यो चाहिँ अब सरकारलाई दोष लगाउने ठाउँ छैन जो भनिरहेका छन्, त्यस्तो तर्क नगरौँ है भन्दै हुनुहुन्छ उहाँ।
ठिक भन्यो, एकदम ठिक हो। त्यो गर्ने ठाउँ नै छैन। मान्छेको ज्यान गयो बाबा, उसको परिवारलाई सम्झाउनु त्यो कुरा। तिमी गएर उसको परिवारलाई भनेको होइन हाम्रो सरकार ठिक छ, बालेन शाहले जे गए ठिक छ, सुदन गुरुङले जे गए ठिक छ भने तिमी उसलाई गएर सम्झाउ न, अरू कसलाई सम्झाउनु? तिमीले सम्झाएर हेर न के हुन्छ, उनको परिवारले के भन्छन्। आज परिवार त के, त्यही हुल आज जो जम्मा भएको छ त्यो हुलमा गएर त्यो भन त, अनि थाहा पाउँछौ नि। नै नै नै, यो झोले भइसकेका, झोले रबर स्ट्याम्प भएका छन्। यिनलाई चाहिँ यो यस्तो सांसदको काम छैन। यो यस्ता त्यसै हामीले त्यसले के संविधानमा हामीले भनेका थियौँ, राइट टु रिकल, रिकल गर्ने अधिकार देऊ हामीले भनेका थियौँ। हामीले भोट हाल्यौँ, तर एक सङ्ख्या पुगेर चाहिँ हामीले योले काम राम्रो गरेन, यसलाई हामी रिकल गर्छ भन्ने अधिकार हामीले देऊ भनेका थियौँ, त्यो दिएनन्। अहिले नत्र पनि अहिले कतिपय सांसदलाई चाहिँ मेरो विचारमा जहाँ जहाँ चुनेर आयो नि उनलाई नि अहिले पाए त्यो चान्स पाए रिकल गर्थे मेरो विचारमा, किनभने गल्ती गरिरहेको छन् यिनीहरूले। यिनीहरू चाहिँ झोले भएका छन्, रबर स्ट्याम्प बनेका छन्। सो कार्कीले भनेको बिल्कुल ठिक कुरा हो, बिल्कुल ठिक हो।
हजुर, त्यसो अब सरकारलाई तपाईँले के भन्नुहुन्छ? यस्ता यस्ता घटनाहरू घटेका छन्, सरकारमाथि प्रश्न उठेका छ, युवाहरूले दिनदाडै आत्मदाह गरिराखेका छन्, सरकारमाथि प्रश्न उठेको छ, तर गृहमन्त्रीज्यू अब अस्पतालमा जाँदै हुनुहुन्छ, सुरक्षा समितिको बैठक गृह मन्त्रालयमा बसिराखेका छ र गृहमन्त्रीज्यू अस्पताल जानुभएको छ। अब सरकार यो विषयलाई लिएर कसरी गम्भीर हुनु पर्ला डाक्टर साहब, के भन्नुहुन्छ यहाँलाई?
यिनीहरूले यो घटनाबाट सरकारले के गर्छ भन्ने कुरा त मभन्दा बढ्ता त सरकारले नै जानोस्। ऊ सर्वजान्ने छ, ऊ सर्वमान्य हो, सर्वजान्य हो। अहिले हेर्दाखेरि सरकार कसैको चाहिँ नि अब सल्लाहमा चलेको छैन, आफ्नै त्यो किचन क्याबिनेटमा चलेको छ। यो सरकारले जनता आवाज सुने देख्दिनँ म। हामीले कति के के भनिसक्यौँ, कतै पनि त्यो सुनवाई भएको त म देख्दिनँ। सो सरकारले सल्लाह दिने कुरै आउँदैन। के सल्लाह दिने मैले? ऊ नबुझ्दैनन्, यस्तो हुन भएन, जनताको यति आवाज छ कि यस्तो हुन भएन, त्यो पनि जेनजी पुस्ताको लागि यस्तो गरिदिनु भएन, बुढाबुढीलाई नगर, बुढाबुढीलाई नगर, जेनजीलाई नगर, बालबालिका नगर, हामीले जे मनाउँछ गर, त्यो भिन्दै कुरा हो। तर यस्तो नगर हामी सबैले भनेन। अब त्यो किन भयो, कसो भयो, त्यो तिमीहरू विचार, तिमीहरू राज्यमा तिमीहरू गरिरहेको छौ, तिमीहरू हामीले के सल्लाह दिने? सल्लाह तिमीहरू लिँदै लिँदै रहन्छौ। तिमीहरूले मै देखाएको छु राष्ट्र स्वतन्त्र पार्टीको चाहिँ नि अघिल्लो जब सरकार बन्यो 21 सिटवाला त्यो सरकार हामीले भनेको थियौँ सरकारमा नजाऊ भनेर म भोट हाल्ने मान्छे भनेको थिएँ। कति भने सुन्दै सुनेन, गए र भने कि पावरमा नगई के गर्न सकिन्छ र भनेर हामी जवाब दिएँ। पावरमा गए, अहिले झन् पावरमा आएका छन्। यसले के हामी सुन्दै सुन्दैन, के सल्लाह दिने हामीले? सल्लाह दिने कामै छैन। आफ्नो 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 के गल्ती भएको छ आफै पत्ता लगाऊ, पत्ता लगाऊ के गल्ती भयो तिमीहरूको, त्यो संसारलाई थाहा छ के गल्ती भएको तिमीहरूको, तिमीहरूले केही गरेनौ कुरा त्यो हो। माने जनताको लागि केही पनि गर्नु गएनौ, तिमीहरू गल्ती त्यहाँ भइरहेको छ, आफू सुल्झाऊ, आफै सुल्झाऊ। हामीले के भने अब हामी त भन्नु ए यसो गर उसो गर, मान्छौ मान्दैनौ नि। त्यसले नै सल्लाह दिने कुरा भन्ने चाहिँ के छ भने कहिले पनि नमागेको सल्लाह नदिनु भनिएको छ। अब नीतिले पनि त्यही भन्छ। नीतिले पनि हामी के भन्छ भने कसैले तपाईँले उमेर पुगेपछि खास गरिकन भनेको छ सकेसम्म यो अलि उमेर पुगेको व्यक्तिहरूले चाहिँ नि सल्लाह माग्न आउँछन् दिनुले, आफै चाहिँ बकबक सल्लाह नदिनु भनेर अस्ति मात्रै मैले पढेको छु, यो नीतिमै छ हाम्रो। त्यसैले म सल्लाह दिने पक्षमा छैन। बुझ तिमीहरू सबै जान्ने, तिमीहरू सबै चलेका छौ एकदमसँग। हामीले भन्यौँ अध्यादेश ल्याएर नगर यसरी गरे। हामीले भन्यौँ कति कुरा भनेको छौँ, जेन भने सुकुम्बासी यस्तो नगरिदेऊ गरे होइन र। सो के भने बेसरी त फाइल खोल, खोलेन भन्ने के त हामीले? त्यसले सल्लाह दिने कामै छैन। नबुझ्ने व्यक्तिहरूलाई सल्लाह दिने काम छैन। पहिलेका तीन टाउकीमा त त्यो कामै, उनीहरू गैँडाको छाला, आँखीमा पट्टी धृतराष्ट्र र कानमा तेल हालेका थिए। तर त्यो अहिले पनि म त्यो कुनै चेन्ज त देख्दिनँ, चेन्ज देख्दिनँ अहिले।
हजुर डाक्टर साहब, अब मानवीय संवेदनाको कुरा आयो। हिजो जहाँ चाहिँ घटना घट्यो त्यहाँ चाहिँ गणेश नेपाली जलेर ढलिसक्दा पनि नगर प्रहरी भने मोटरसाइकल उठाउनै व्यस्त थियो। महिला नगर प्रहरीसँग लामो वाद विवादपछि गणेशले बल्ल शरीरमा पेट्रोल खनाएका हुन् भन्ने कुरा आयो।
कुरा कस्तो हुन्छ भनेदेखि अब यति ट्रेनिङ नभए भन्नु कि त्यो प्रहरीलाई ट्रेनिङ त दिनुपर्छ नि।
नगर प्रहरी अन्त काठमाडौँ महानगर प्रहरी डाक्टर साहब, नगर प्रहरी
नगर नगर न आखिर प्रहरी त प्रहरी हो नि, आखिर महानगर पनि त सरकारको अन्तर्गत हो, महानगर प्रहरी भनेको सरकारकै अन्तर्गत हो। सुविधा यताउति अर्कै होला, तर प्रहरी त प्रहरी हो। उनले तालिम कतिको दिएछ, भर्ती किन बनाएछ, किन तालिम त के दिएछ मलाई थाहा छैन।
हो,
त्यसले होल थिङ चाहिँ नि हाम्रो यहाँ चाहिँ होमवर्क नहुनु, तालिम नहुनु भने कसले कसले व्यवहार, मुख्यतः व्यवहार त्यो समातेपछि या कुनै गल्ती गरेछ भने त्यो व्यवहारमा डिपेन्ड गर्छ। ए के गर्छ नि यो गर्छ अझ बोल्छस्, त्यो एटिट्युड हामी कहाँ छ यहाँ। यो होइन कि हेर्नुहोस् बाबु गल्ती गर्नुभएको छ अब नगर्नुहोस् है, यो चाहिँ गर्नुहुने कुरा हो। त्यसरी बोल्नु एउटा कुरो हुन्छ, त्यो व्यक्ति बरु सप्रेला त्यो भन्दाखेरि, तर त्यहाँ मुठभेड गरेर सोझै प्रहरी नै लागेपछि त्यो त उल्टो दिशामा जान्छ, उल्टो दिशामा जान्छ। र मैले अधिकांश देखेको छु नि त्यो छ। त्यो प्रहरीलाई अलिकति नि पब्लिक रिलेसनसिप मेन्टेन गर्न सिकाउनु पर्थ्यो।
हो, नगर प्रहरीलाई।
त्यही त नगर प्रहरी, प्रहरी त प्रहरी नै हो नि, जुनसुकै प्रहरी होस्, सरकारको यताको प्रहरी होस्, सब नेपाल सरकार प्रहरी होस् कि नगर प्रहरी होस्, प्रहरी प्रहरी हो।
तर बचाउ गरिरहेका छन् डाक्टर साहब। अब काठमाडौँ ट्राफिक प्रहरीले चाहिँ के भनिराखेको छ भने हाम्रो कारणले गणेश आत्मदाह प्रयास गरेको होइन, ट्राफिक प्रहरीले निजलाई कुनै पनि प्रकारको जरिवाना नगरेको र ट्राफिक कारबाहीसँग यस घटनाको कुनै पनि सम्बन्ध नरहेको भनेर स्पष्ट पार्न चाहन्छौँ भनिराखेको।
त्यो पन्छिन पाइन्न। त्यो तिमीले चाहिँ त्यो अब गृह मन्त्रालयले तत्काल ती सुदन गुरुङ एक्टिभ छन्, सुदनले कमिसनबाट पठाउनु होइन, त्यहीँ बसिकन ठ्याक्क कारकोर केरकार गरेर 2 घन्टामा हामीले जवाब देऊ। सुदन गुरुङ यति एक्टिभ छन्, हामीले त्यो मन पनि परेको छ, त्यो एक्टिभिटी देखाऊ। अब एक्टिभिटी अहिले देखाऊ कि यो समस्याको टाइम छ, तिमी हामीलाई बस गृह मन्त्रालयमा जाऊ, ट्राफिकलाई पनि बोलाऊ, त्यो महानगरलाई बोलाऊ, अन the spot चाहिँ त्यो आधिकारिक पुरुषलाई बोलाऊ र कसको दोष छर्लङ्ग पारिकन तुरुन्तै दण्ड दिइहाल। हामी त्यो हेर्न चाहन्छौँ किन सुदनको एक्सन त्यस्तै हो। अब उसको एक्सन चाहिँ नक्कली हो भने त उसले गर्दैन यो कुरा। अब कमिसन बसाउँछ उसले, कमिटी बनाइन्छ, कमिटीले आन्सर दिँदै गर्छ नि।
अब छानबिन समिति बनाउला नि डाक्टर साहब अब यो घटनाको सम्बन्धमा त।
त्यो पनि आखिर सुदनकै आफ्नो पनि त्यो कमिसन बनेकै हो, हामीले कहीँ हेर्न पायौँ त? हामीले ऊ निर्दोष भएको कहीँ हेर्न पायौँ नि। उसो त्यही हो, कमिटी र कमिसन बने होइन भए। सुदनमा देख्छु ठाउँ ठाउँमा आफू गएका छन्, एकल गएका छन्, थाहा नदिकन गएका छन्। त्यति एक्टिभिटी देखाएको व्यक्तिले यो त गर्न सक्छ नि। आफ्नै मन्त्रालयमा महानगर पनि बोलाऊ, उनलाई पनि बोलाऊ, अन the spot 2 घन्टाभित्रमा चाहिँ हामीले नतिजा देऊ चाहिँ नि कसको दोष हो, कसले दण्ड देऊ त्यो देखाउन हामीले सुदन गुरुङ त्यो देखाऊ। अनि म मान्छु तिमीले अहिलेसम्म गरेको कुरा हामीले जो तारिफ गरेका छौँ, अहिलेसम्म तिमीले गरेको कुरा हामीले जो तारिफ गरेका छौँ त्यो कुरा सक्कली रहेछ कि नक्कली रहेछ भन्ने कुरा यसबाट प्रुभ हुन्छ। तिमी गरेर देखाऊ त मलाई।
डाक्टर साहब अब जनताको चाहना के हो? जनताको चाहना एकातिर, राज्य सञ्चालन अर्कोतिर भएको हो त अहिले।
एक प्रकार हो त्यो सञ्जाल बाहेक, त्यो उनको चाहिँ त्यो सेना, साइबर सेना बाहेक उनले सञ्जालमा जुन किनिया छ यिनीहरू जो किनेका छन् व्यक्तिहरू, तिनीहरू बाहेक आम नागरिकमा यो परेको छ कि यो सरकार पनि हाम्रो लागि चाहिँ होइन। गरिबले त्यही परेको छ, बुढाबुढीलाई त्यही परेको छ, माने बास गाँस नभएकाले पनि त्यही परेको छ, हुँदाहुँदै युवाहरूलाई पनि त्यही परेको छ। भनेदेखि कसको लागि हो त सरकार, कसको लागि हो त, कसको लागि हो त? भने अहिले त आम नागरिकमा त्यो आइसकेको छ कि चाहिँ न पहिलेका सरकार आफ्नो थिए न अहिलेका आफ्नो थिए, त्यो आफ्नो त कोही पनि हुँदो रहेछ, भगवान् बाहेक कोही पनि होइन भने त्यो पो कुरा आयो नि। अरू कोही हाम्रो त होइन रहेछ त, हाम्रो अभिभावक विहीन रहेछ हामीहरू त, त्यो देखिन्छ अभिभावक विहीन। किनभने देखिन्छ प्रधानमन्त्री अनुहार देखिएन, एडिबी ब्याङ्कको उसलाई भेट्न जान सक्छ नि त, आफ्नो नागरिकलाई भेट्न सक्दैन। एडिबीका चाहिँ चिफले चाहिँ भेट्न सक्छन् त आफ्नै नागरिकलाई त भेट्न सक्दैन, त्यो हिम्मत देखाउँदैन। माने भने मतलब सुदन गुरुङ दौडेका छन् त त्यो नक्कली सक्कली यसले अब यो घटनाले छानबिनबाट थाहा भइहाल्छ। तुरुन्तै गएर एकै दिनमा गएर 3-4 घन्टाभित्र काम छु देखाऊ अनि म चित्त बुझ्छ। तर अहिले आम नागरिकमा जे होस् निराश चाहिँ नि छ, यति भनिदिन्छु, सन्तोष छैन त्यो पक्का कुरा, तर उनी अहिले निराश चाहिँ छन् कि के सोचेका थियौँ के भयो। हिन्दीमा भन्छ नि क्या सोचा था क्या हुआ भन्छ नि, यही हो।
डाक्टर साहब अब रोग लाग्न भन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो भनिन्छ होइन।
हो त नि।
अब यो समस्या जो भइसकेको छ, अब प्रधानमन्त्रीको निर्देशनपछि अब उहाँलाई गणेश नेपालीलाई थप उपचारको लागि दिल्ली लैजाने कुरा थियो, पछि गृहमन्त्रीज्यू विमानस्थलमा पनि पुग्नु भएको थियो, तर उहाँको अवस्था अस्थिर खालको भइसकेपछि यो पनि रोकियो। अब सरकारले यो घटनाबाट चाहिँ के पाठ सिक्नुपर्छ?
सरकारले यो बुझ्नुपर्छ कि चाहिँ पहिला कुरा हामी जे गर्न आएका थियौँ, जे गर्छु भनेका थियौँ, त्यो हामीले गऱ्यौँ त, त्यो पहिला पाठ थियो। सिक, फाइन्ड आउट। तिमीहरूले होइन, हामीले हेर्दाखेरि त आम नागरिकको हितमा त हुँदै होइन, छँदै छैन। हामीले त त्यसले पाठ त सिक्नु पर्यो।
हो, सरकारले नमिठो तितो कुरा गर्न नपरोस् भन्नुभएकै थियो, तर अहिले आएर तितो कुरा गर्नु पर्यो।
हामीले चाहिँ नि अब आयो, अब मिठो चाहिँ कुरा गर्न पाइयोस् भनेर भनेको थिएँ मैले। राम्रो काम गर, सुधेर राम्रो काम गरेका थिएँ 3 हप्तासम्म। हामीले मिठो कुरा गऱ्यौँ, मलाई पनि चित्त बुझ्यो, मलाई मिठो कुरा गर्न पाएँ, सुदनको प्रशंसा गर्न पाएँ। अब अहिले आएर यस्तो नचाहिने काम भइरहेछ। अब के भनौँ म? त्यसैले के पाठ सिकाउँ, के गरौँ? सल्लाह हामी कसैको दिएको होइन, कसैको सल्लाह मानेका छैन। अस्ति मात्रै, हिजो अस्ति मात्रै 6 कि 7 जना नागरिक समाज निकै अगुवा व्यक्तित्व हुन्, चरण प्रसाई जस्ता, मोहन अन्सारी जस्ता 5-7 जनाले चाहिँ राम्रैसँग चाहिँ यति लामो चाहिँ लेखेका छन्, सरकार संवेदनशीलता देखाऊ यो सुकुम्बासीतिर भन्यो। त्यो भने यो दाह यो आत्मदाह भएको थिएन। त्यसपछि आज राष्ट्रिय मानव अधिकार आयोगको वक्तव्य निस्किएको छ, यो के यो सुकुम्बासीको चाहिँ ज्यादै अन्याय भएको छ। उनले पनि पुरा चाहिँ यो अन्तर्राष्ट्रिय कोड गरिकन चाहिँ नि आर्टिकल कोड गरिकन चाहिँ यो सरकार रवैया ठिक छैन भनेको छ। अब मानवाधिकार आयोग पनि त्यही भन्छ, नागरिक अगुवाहरू पनि वक्तव्य निकाल्छ रवैया गल्ती छ भनेर। सो सरकारले कता ठिक भएको छ? यो आम नागरिक आत्मदाह गर्न परिरहेछ, कता पनि ठिक भएको छ त? माने संस्थाले पनि विरोध गरिरहेछ, चित्त बुझेको छैन भने देखाएको छ। नागरिक समाजका विशिष्ट व्यक्तिहरू पनि त्यही भन्दैछन्, नागरिक त्यो भोग्दैछन्, युवा भनौँ कि सुकुम्बासी भनौँ कि बुढाबुढी भनौँ, तब के भन्ने? कता पनि देश ठिक ठाउँमा गएको छ त? परराष्ट्र नीति भने खत्तम छ, हामीहरूको खत्तम छ अहिले त, न चाइना खुसी न इन्डिया खुसी। अनि अब त युरोपियन युनियन पनि हाम्रो अगेन्स्टमा गइसक्यो, जर्मनीलाई हामी चिराएपछि।
दलाई लामाको जन्मोत्सव मनाइयो भन्ने कुरा आयो डाक्टर साहब, विशिष्ट व्यक्तिहरूसहित स्वयम्भूमा।
हेर्नुहोस्,
अर्को दलाई लामा जन्माउँदैछ नेपालमा, खतरामा छ नेपाल भन्दैछन्।
त्यही म छक्क परेँ सुन्दाखेरि, किनभने हामी कुन भूमि भन्छौँ? जब जब हामी चाहिँ सब नेताहरू भन्छ नि, हामी त बुद्धको भूमि भनेर आफूलाई गर्छन् नि। बुद्धको भूमिमा बुद्धिस्टहरूको धर्मगुरु एउटालाई चाहिँ नि तपाईँले चाहिँ नि धर्मगुरुको नाताबाट मान इज्जत कदर गर्नुपर्छ, पर्दैन। पोलिटिक्समा भन्थ्यो, पोलिटिक्स त छुन पनि मिल्दैन।
हो।
तर आज दलाई लामा नेपालीको लागि बुद्धको भूमि, हामी बुद्धको चाहिँ अनुयायीहरू हौँ। हामीले कुनै बुद्धिस्ट धर्मगुरुलाई म कसरी चाहिँ आज चाहिँ उसलाई चाहिँ उसले उनको जन्मोत्सव मनाउँछ भनेदेखि म गलत भनौँ, कसरी म भनौँ? उनी त बुद्ध, अगर हामी साँच्चीकै बुद्धलाई मान्ने हो भनेदेखि त मेरै भूमिका बुद्ध, हामी त्यही बुद्धको नाम लिएर हामी चाहिँ नि हामी उछाल्छ बुद्धको नाम, Buddha was born in Nepal, हामी बाहिर गए पनि you know we have land of Buddha भन्छौँ जहाँ गए पनि। तर अब बुद्धिस्ट एउटा धर्मगुरु, त्यो पनि संसारले मान्ने धर्मगुरुलाई चाहिँ पोलिटिक्स हामी खेल्नै पर्दैन त, उनलाई कमसेकम मान सम्मान त एज अ धर्मगुरु, त्यो पनि बुद्धिस्ट धर्मगुरुलाई हामीले त मान इज्जत त गर्नु पऱ्यो, नेपाल त गर्नै पर्छ। तर त्यसमा पोलिटिक्स यति पनि घुस्न हुँदैन। त्यो पोलिटिक्स घुस्ने बित्तिकै फेरि त खराब हुन्छ। हामीले चाइनासँग टिबेट वान एउटा नीति हामी लिइसकेका छौँ, चाइनालाई हामीले मान्यता भइसकेको छ, ताइवानको टिबेटको उयो हो वान चाइना पोलिसी। तर धर्म अर्कै हुन्छ। धर्म जस्तो इरानमा ट्रम्पले के गर्यो, सबभन्दा ठुलो गल्ती ट्रम्पले गर्यो, बुद्धि रहन्छ ट्रम्पको, के गर्यो भने खामेनीलाई मार्यो। त्यो खामेनी खालि सर्वमान्य नेता थिएन, धर्मगुरु थिए, सियाइटहरूको, सियाइट मुस्लिमको संसारभरिको धर्मगुरु, सबभन्दा ठुलो धर्मगुरु थिए। त्यो मार्न हुँदैन थियो। आज जसरी पोपलाई मार्यो भने के हुन्छ? पोपलाई मार्यो भने संसारभरिको चाहिँ क्रिस्चियनहरू तपाईँ खेलामा जान जाँदैन। त्यस्तै गरेर खामेनीलाई मार्नु भनेको त्यो हुन्छ। ऊ त धर्मगुरु, सबै संसारले मानेको धर्मगुरु, उसलाई पनि ठोक्नु हुन्थ्यो? हुँदै हुँदैन थियो। ट्रम्पले गर्यो, आज त्यो भोग्दैछ ट्रम्प, किनभनेदेखि त्यो इरानले ज्यान गई छोड्दैन अब। त के कहाँबाट भयो? सुरुवात त्यहीँबाट भयो। खामेनीलाई मार्नु हुँदैन थियो, उसले मार्यो। त्यसैले धर्मगुरु, धर्मको आस्था भनेको अर्कै कुरा हो। पोलिटिक्स यता हुन्छ, धर्म यता हुन्छ। धर्मलाई चाहिँ तपाईँ कहिले पनि जुन खास गरी हाम्रो यहाँको लागि दलाई लामाले हामी पूजनीय हो, हामीले उनीलाई मान्नै पर्छ, बुद्धको भूमि हामी हो भने मान्नै पर्छ। तर उनको मार्फत पोलिटिक्स गर्न पाइँदैन, हामी गर्दा पनि गर्दैनौँ। किन हामीले नेपालले सोच्नु पनि हुँदैन कि हामी त्यो टिबेटलाई यिनको मार्फत अट्याक गर्न दिन्छ भने त्यो सोच्नु हुँदैन।
तर आज धर्मगुरु हामीले मान्यता, इज्जत र कदर गर्नुपर्छ। उनको जन्मदिन मनायो भने मनायो, मनाउनु दिनुपर्छ, तर त्यहाँ पोलिटिक्स हुनु हुँदैन। त्यति हो,
हजुर डाक्टर साहब, अब अन्त्यमा चाहिँ राजसभाभित्र के हुँदैछ? राजसभाका सांसदले नै सरकारको विरोध गरिराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
त्यही हो। राष्ट्र सबैले सोध्छन्, राष्ट्र स्वतन्त्र पार्टीको सांसदले विरोध गरेका छन्। मैले देखेको छु अहिले अमरीश कुमारले मात्रै भन्थे, अब एकदम अब कार्कीहरूले पनि बोल्न थालेछन्।
हो, बिस्तारै राजसभाभित्रै सरकारकै सांसदहरूले चाहिँ विरोध गरिराखेका छन्।
कोही कोहीले विरोध एकदम ठिक गरेका छन्, विवेक र बुद्धि लगाएका छन्। कोही कोही चाहिँ नि त्यो फ्याक्टमा यो पक्ष कि त्यो पक्षले विरोध गरेका छन्। त्यो हामी त बुझ्नुपर्छ नि, विरोध पनि खालि त्यो फ्याक्सनको आधारमा विरोध भए हो कि या जेन्युनली चाहिँ नि राष्ट्रको अहित भयो, जनताको अहित भयो, त्यो ठिक भएन भनेर त्यो जनताको तर्फ बोले भए त्यो एकदम राम्रो कुरा हो, विवेक बुद्धि त्यहाँ हुन्छ। तर त्यो फ्याक्सनमा रवि पक्ष र यो पक्षमा त्यसको आधारमा चाहिँ नि उसलाई आलोचना उसले आलोचना गर्यो भने फेरि त्यो हामीले मतलब हुँदैन। त्यो मतलब खालि देखाउँछ यदि तिम्रो पार्टी फुट्दैछ भने देखाउँछ मात्रै हो।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
Thank you.